भविष्य बर्बाद पारिएको छ, तपाईको भविष्यमाथि खेलवाड गरिएको छ। अहिले फेरि तपाईहरूलाई नै प्रयोग गरेर जेनजेड भाइ बहिनीहरूको भविष्यमाथि खेलवाड गरिँदैछ। त कृपया तपाईहरू कसैको ठान नबनिनुहोस्। देश तपाईँको, हाम्रो, हाम्रा भावी सन्तति, हामी समग्र नेपालीको। हाम्रो देशमा हामी आखिरी कहिलेसम्म लड्ने? अब विचार गर्नु पर्ने बेला आएको छ। एक ठाउँमा उभिएर जेनजेड युवा पुस्ताहरूको जुन एन्टी करप्सन, जुन एउटा भ्रष्टाचार विरोधी अभियान छ, त्यो अभियानलाई एउटा मूर्त रूप दिनका लागि सम्पूर्ण हाम्रो यो अभियानका साथीहरूलाई म आग्रह पनि गर्न चाहन्छु। साथै अनि म अहिले यहाँ बाहिर पुग्दै गर्दाखेरि मलाई कुनै पनि प्रकारको आक्रमण हुन सक्छ, मलाई थाहा छ, तर म डराउँदिनँ। 11 वर्ष वैदेशिक रोजगारको सिलसिलामा विदेश बसेर फर्किएको युवा हुँ। मर्नै परेछ भने देशको लागि मर्छु। म कसैको एक रुपियाँ नखाएर, कसैबाट परिचालित नभएर मैले देशमा व्याप्त आफ्नो व्यवसाय गरिरहेको व्यक्ति अहिले देशको विद्यमान अवस्था र त्यसलाई कसरी हामीले चाहिँ एउटा सही ट्र्याकमा लिन सक्छौँ भन्ने हिसाबले सहयोग गर्नु म नेपाली नागरिक भएको हिसाबले मेरो दायित्व, मेरो धर्म पनि हो। सीसीटीभी क्यामेरा भनौँ अथवा कुनै क्यामेराले खिचिएका फोटोलाई सामाजिक सञ्जालमा सेयर गरेर फेरि आक्रमणको प्रयास जुन भइरहेको छ त्यो अत्यन्तै निन्दनीय छ। म स्मरण गराउन चाहन्छु तमाम राजनीतिक दल तथा भातृ सङ्गठनहरूलाई, तपाईँका राजनीतिक पार्टीले जुन प्रकारको राजनीतिक आन्दोलन अथवा सङ्घर्ष गरेका थिए, हामी त्यतातर्फ मोडिन चाहन्नौँ। जेन्जी युवाहरूलाई स्वतन्त्र भएर जेन्जी युवाहरूको आफ्नो आवाजलाई अगाडि बुलन्द रूपले लान दिनुहोस्। यसमा आवाज दबाउन खोजियो, उहाँहरूलाई पुनः पक्राउ गर्न खोजियो अथवा उहाँहरूप्रति कुनै पनि प्रकारको दमन गर्न खोजियो भने अब सारा जेन्जी मात्र नभएर जेनवाई युवाहरू सिङ्गो सुरक्षा संयन्त्रको ढाल भएर जेन्जी जेन जेडलाई अगाडि लिएर बढ्नेछ। जसरी नेपालका दाजुभाइ दिदीबहिनीहरू झोला बोकेर नेपालको एयरपोर्टमा रुँदै बाहिर जानुभएको छ, त्यसरी नै म गएको थिएँ। र जुन प्रकारको यो जेन्जी भाइ बहिनीहरूको एउटा आन्दोलन भनौँ या आवाज भनौँ, त्यो आवाजले उग्र रूप लियो। त्यो एउटा समयको आवश्यकता थियो। त्यो एउटा जुन किसिमले नेपालमा बढ्दो भ्रष्टाचार, नेपालमा बढ्दो व्यतिथि, त्यो व्यतिथि भ्रष्टाचारको उपज थियो। यो एउटा आवाजलाई कसैले पनि दबाउन सक्दैन। यो नेपालभन्दा पनि नेपाल बाहेकका विभिन्न देशहरूमा घटिरहेको ज्वलन्त उदाहरणलाई पनि हामीले स्मरण गर्न सक्छौँ। र जुन जिडिए यानि कि जेन्जीज डिफेन्स इन अकाउन्टेबिलिटी, जुन यो अभियान सम्पूर्ण नेपालभरि रहेका जेन्जीहरूको सुरक्षार्थ अहोरात्र, मैले फेरि दोहोऱ्याएँ, अहोरात्र कटिबद्ध भएर अगाडि बढ्ने यो अभियानले प्रण गरेको छ। जसरी नेपालका विविध राजनीतिक दलहरू जुन प्रकारको 36 सालको विद्यार्थी आन्दोलन भनौँ वा 46 सालको पञ्चायत विरोधी आन्दोलन भनौँ वा 62-63 को जनआन्दोलन भनौँ, जति पनि आन्दोलन भएका थिए त्यहाँ विभिन्न प्रकारका संरचना ध्वस्त धेरैभन्दा धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले ज्यान गुमाउनु पर्ने एउटा ज्यान गुमाउनु भएको थियो, त्यो अवस्थाको सिर्जना भएको थियो। यद्यपि ती राजनीतिक दलहरूले अथवा यी विद्यमान राजनीतिक दलहरूका समय चक्रमा जुन प्रकारको हत्या भए, जुन प्रकारको मानवीय क्षति भयो, जुन प्रकारको सरकारी वा प्राइभेट संरचनाको ध्वस्त भयो, त्यो कुरा तपाईँ हाम्रो आँखा अगाडि अहिले पनि छर्लङ्ग छ नि। अब अहिले आएर जुन एउटा आवाजलाई दबाउनका लागि अथवा जुन एउटा आवाज अगाडि बढिरहेको जेन्जी पुस्ताको आवाजलाई दबाउनको लागि जसरी फेरि सलबलाइरहेका राजनीतिक दल र यिनका भातृ सङ्गठनहरू जुन हिसाबले सामाजिक सञ्जाल मात्रै नभएर प्र्याक्टिकल्ली व्यावहारिक रूपमै तिनीहरू अहिले एग्रेसिभ तरिकाले अगाडि बढिरहेको अवस्था म देख्दछु। र यो भइरहँदा जसरी जेन्जी पुस्ताहरू जो 72 जनाको ज्यान गइसकेको छ, त्यति मात्र होइन, जेन्जी पुस्ताहरू जो अहिले घाइते भएर हस्पिटलको बेडमा सुतिराख्नु भएको छ, त्यति मात्र होइन, जुन एउटा आवेग, जुन एउटा आवाज बुलन्द भएर अगाडि बढिरहेको थियो, त्यसको एउटा परिणाम स्वरूप जुन प्रकारका क्षतिहरू भए, ती क्षतिमा संलग्न युवाहरूका सीसीटीभी क्यामेरा भनौँ अथवा कुनै क्यामेराले खिचिएका फोटोलाई सामाजिक सञ्जालमा सेयर गरेर फेरि आक्रमणको प्रयास जुन भइरहेको छ त्यो अत्यन्तै निन्दनीय छ। म स्मरण गराउन चाहन्छु तमाम राजनीतिक दल तथा भातृ सङ्गठनहरूलाई, तपाईँका राजनीतिक पार्टीले जुन प्रकारको राजनीतिक आन्दोलन अथवा सङ्घर्ष गरेका थिए, हामी त्यतातर्फ मोडिन चाहन्नौँ। जेन्जी युवाहरूलाई स्वतन्त्र भएर जेन्जी युवाहरूको आफ्नो आवाजलाई अगाडि बुलन्द रूपले लान दिनुहोस्।
आवाज दबाउन खोजियो, उहाँहरूलाई कुनै पक्राउ गर्न खोजियो अथवा उहाँहरूप्रति कुनै पनि प्रकारको दमन गर्न खोजियो भने अब सारा जेन्जी मात्र नभएर जेन वाई युवाहरू सिङ्गो सुरक्षा संयन्त्रको ढाल भएर जेनजेडलाई अगाडि लिएर बढ्नेछ। यो एउटा आन्दोलन अघि हाम्रा जेन्जी भाइहरूले भनिसक्नुभयो, यो एउटा आन्दोलनको सुरुवात मात्रै हो, अझ अगाडि धेरै कुराहरू हुन बाँकी छ। भर्खरै त नेपालभर छरिएर रहेका जेन्जीहरू अहिले एक ठाउँमा आउँदै हुनुहुन्छ। सम्झनुहोस्, बिना लिडर वा भनौँ देमसेल्फ लिडर भएर अगाडि बढिरहेको जुन आन्दोलन थियो त्यसले त 2 दिनमा यत्रो उथल पुथल ल्याइदिन्छ भने जब संसार अथवा नेपालभरका जेन्जीहरू एक भएर अगाडि आउँछन् नि, त्यो बेलामा के हुन्छ अहिले देशको अवस्था त्यो याद गर्नुहोस्। अहिले फेरि सबलाउन थालेका छन्। फेरि सामाजिक सञ्जालमा विभिन्न टिका टिप्पणी गर्दै जेन्जीका भाइ बहिनीहरूलाई दाङमा भर्खरै अस्ति एउटा घटना घट्यो जो अत्यन्तै दुखनीय पनि छ। त्यो प्रकारको एउटा जेन्जीहरू भाइ बहिनीहरूलाई चाहिँ जुन एउटा मर्न बाध्य बनाइदिन्छ नि, अब जेन वाइका टिमहरू सम्पूर्ण नेपालीहरू अब जेनजीको सुरक्षा संयन्त्रको ढाल भएर अगाडि बढ्नेछ। यहाँ नेपालको प्रशासनदेखि कुनै पनि राजनीतिक पार्टीका कोही पनि व्यक्ति अगाडि आएछन् भने पनि तीसँग लड्नको लागि हाम्रो सिङ्गो जत्था अभियान अब अगाडि बढिसकेको छ। तसर्थ जेन जेड युवा भाइ बहिनीहरूलाई मेरो आग्रह छ, कृपया तपाईँहरू एक ठाउँमा आइदिनुहोस्, मिलिदिनुहोस्। मलाई थाहा छ म जेनजेड होइन, तर तपाईँहरूको एजेन्डा भनेको एउटै छ, भ्रष्टाचारलाई रोकौँ, भ्रष्टाचार व्यतिथिलाई रोकौँ, देश अगाडि बढाउँ, ताकि हामी जस्ता कैयन आगामी युवाहरू भाइ बहिनीहरू विदेशीन नपरोस्, देशमै के गर्ने वातावरण बनोस्, देशमै उहाँहरू सुनौलो भविष्य एउटा सपना यहाँ उहाँहरूले कोर्ने एउटा वातावरण मिलोस्। त्यो एउटा अवस्थाको सिर्जनाको लागि जेनजेड पुस्ताहरू अहिले जुन हिसाबले अगाडि बढ्नु भएको छ, म उहाँहरूलाई तपाईँहरू सम्पूर्ण मिडियाको अगाडिबाट अन्तर्हृदयात्मक स्यालुट गर्न चाहन्छु। अब समय आएको छ, म आग्रह गर्न चाहन्छु तमाम युवा साथीहरूलाई जो जुनसुकै पार्टीमा हुनुभयो, तपाईँले पार्टीप्रति गरेको योगदान त उल्लेखनीय छ र प्रश्न गर्न चाहन्छु, तपाईँ युवाहरू पार्टीमा लाग्दै गर्दाखेरि अथवा तपाईँ पार्टीका कुनै पनि सङ्गठनमा लाग्दै गर्दाखेरि त्यहाँनिर तपाईँले कति अथवा के चाहिँ पाउनुभयो र के गुमाउनु भयो? तपाईँको भविष्य बर्बाद पारिएको छ, तपाईँको भविष्यमाथि खेलवाड गरिएको छ। अहिले फेरि तपाईँहरूलाई नै प्रयोग गरेर जेनजेड भाइ बहिनीहरूको भविष्यमाथि खेलवाड गरिँदैछ। त कृपया तपाईँहरू कसैको ठान नबदिनुहोस्। देश तपाईँको, हाम्रो, हाम्रा भावी सन्तति, हामी समग्र नेपालीको, हाम्रो देशमा हामी आखिरी कहिलेसम्म लड्ने? अब विचार गर्नु पर्ने बेला आएको छ। एक ठाउँमा उभिएर जेनजेड युवा पुस्ताहरूको जुन एन्टी करप्सन, जुन एउटा भ्रष्टाचार विरोधी अभियान छ, त्यो अभियानलाई एउटा मूर्त रूप दिनका लागि सम्पूर्ण हाम्रो यो अभियानका साथीहरूलाई म आग्रह पनि गर्न चाहन्छु। साथै सम्पूर्ण आम नेपालीहरूलाई म अनुरोध गर्न चाहन्छु कि कृपया तपाईँहरू हामीलाई साथ दिनुहोस्। कोही पनि हाम्रा जेनजेडका भाइ बहिनीहरूलाई कसैले पनि आक्रमण गर्न हुँदैन। उहाँहरूको त्यो आवाज थियो, त्यो आवेग थियो, देशमा बढ्दै गएको भ्रष्टाचार, एउटा चाहिँ भ्रष्टाचार व्यतिथि विरुद्धको एउटा बुलन्द आवाज थियो, त्यसलाई दबाउँदै गर्दाखेरि भोलिका दिनमा तपाईँहरू जो साथीहरू अहिले हामीलाई समर्थन सहयोग गर्नुहुन्न नि, तपाईँका भाइ बहिनी, तपाईँका छोराछोरीलाई पनि भोलि त्यस्तै समस्या आइपर्दाखेरि अनि बल्ल तपाईँ थाहा पाउनुहुनेछ। स्वतन्त्र रूपमा सञ्चालित अथवा कुनै पनि वैदेशिक अथवा स्वदेशी कुनै पनि एउटा कसैको पनि हस्तक्षेप नभएको अथवा कसैबाट स्वचालित नभएका यो जेनजेड भाइ बहिनीहरूको जुन एउटा आवाज छ, त्यो आवाज अगाडि बढ्न पर्छ। यो भन्दै गर्दाखेरि म मोटिभेट गर्दै छैन कि तपाईँहरू विध्वंसक गतिविधिमा लाग्नुहोस्। नेपालको संरचना जुन प्रकारले विध्वंस भएको छ, म दुःख व्यक्त गर्छु। यद्यपि त्यो एउटा आन्दोलन, त्यो आवाज अगाडि बढ्दै गर्दाखेरिको उपज हो, तर आगामी दिनहरूमा बडो संयमता पुर्याइदिएर संयमतापूर्वक तपाईँहरू नेपालभरिका जेनजेड भाइ बहिनीहरू एकै ठाउँमा उभिएर तपाईँहरूको जुन आवाज छ त्यसलाई अगाडि बढाउनुहोला। हाम्रो हार्दिक शुभकामना छ। फेरि पनि दोहोऱ्याउन चाहे, जेनजेड डिफेन्स एन्ड एकाउन्टेबिलिटिज जुन अभियान हामीले अगाडि बढाएका छौँ, त्यो अभियानमा समुच्च नेपालका राष्ट्रवादी साथीहरूलाई आबद्ध भएर हाम्रा जेनजेड भाइ बहिनीहरूलाई उहाँहरूले जुन अभियान आवाज अगाडि बढाउनु भएको छ, त्यसतर्फ उहाँहरूलाई अगाडि बढ्न वातावरण सिर्जना गरिदिन हुनको लागि तमाम मिडिया साथीभाइहरू तथा समुच्च राष्ट्रवादी नेपालीहरूलाई म हार्दिक आग्रह पनि चाहन्छु है। अब यति भनिसके पछाडि अब यहाँ राजनीतिक दलहरू, उहाँका भातृ सङ्गठनका साथीहरू यो फेरि कहाँ कहाँ कुन चाहिँ जिटिए आयो, फेरि कस्तो प्रकारको चाहिँ अभियान आयो भनेर अहिले एकछिन पछाडि सर्वाउन थाल्नुहुन्छ। अनि म अहिले यहाँ बाहिर पुग्दै गर्दाखेरि मलाई कुनै पनि प्रकारको आक्रमण हुन सक्छ, मलाई थाहा छ, तर म डराउँदिनँ। 11 वर्ष वैदेशिक रोजगारको सिलसिलामा विदेश बसेर फर्किएको युवा हुँ। मर्नै परेछ भने देशको लागि मर्छु। म कसैको एक रुपियाँ नखाएर कसैबाट परिचालित नभएर मैले देशमा व्याप्त आफ्नो व्यवसाय गरिरहेको व्यक्ति अहिले देशको विद्यमान अवस्था र त्यसलाई कसरी हामीले चाहिँ एउटा सही ट्र्याकमा लिन सक्छौँ भन्ने हिसाबले सहयोग गर्नु म नेपाली नागरिक भएको हिसाबले मेरो दायित्व, मेरो धर्म पनि हो। यति भनिरहँदा नेपाली भाइ बहिनीहरूलाई मेरो आग्रह छ, तपाईँहरू एउटा ठाउँमा उभिनुहोस्। तपाईँहरूलाई मेरो आग्रह छ, एउटा बुलन्द आवाज भएर अगाडि बढ्नुहोस्। तपाईँहरू व्यक्तिगत रूपमा अगाडि बढ्दै गर्दाखेरि त देशमा उथल पुथल भइहाल्यो भनेपछि सम्झिनुहोस्, तपाईँहरू एउटै ठाउँमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका जेनजेड भाइ बहिनीहरू एउटै ठाउँमा आउनुभयो भने त देशको हालत के हुन्छ होला। नेपाली राजनीतिक दलका तिनका झोलेहरू भनौँ, नराम्रो शब्द हुन्छ, माफ गर्नुहोला, तर यो भनिरहँदाखेरि तपाईँहरूले चाहिँ विचार गर्नुपर्छ। सम्पूर्ण राजनीतिक पार्टीका दलहरू जेनजेड पुस्ताका कुनै पनि आवाज दबाइनु हुँदैन, कुनै पनि उहाँहरूका विचार, उहाँहरूका सकारात्मक कुराहरूलाई कुनै पनि प्रकारको बाधा अडचनहरू चाहिँ आइदिनु हुँदैन। अन्यथा हाम्रो जिटिए टिम अथवा जिटिए अभियानका साथीहरू हात पछाडि बाँधेर बस्नेवाला छैनन्। यो अभियान अगाडि बढिसकेको छ। हामी यसको वर्कआउट केही दिनमा चाहिँ गरिसकेका छौँ। यद्यपि भावी यस जिटिएका भावी योजना, अरू राजनीतिक योजना केही पनि छैनन्। यति मात्रै हो कि हाम्रा जुन जेनजेड भाइ बहिनीहरू छन्, उहाँ भाइ बहिनीहरूलाई सुरक्षा हामीले प्रदान गर्न सकौँ, कुनै पनि प्रकारको रिसिपी उहाँहरूलाई नहोस्। आज दाङमा एकजना भाइ आत्महत्या केही दिन अगाडि आत्महत्या गरेर मृत्यु भयो है।